राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अहिले कुनै पनि चुनावी गतिविधिहरू नगरिरहँदा रवि लामिछानेको स्वास्थ्य अवस्था के छ र रविलाई लागेको सेलुलाइटिसको समस्या कति हो र यसको अवस्था अर्थात् कति गम्भीर छ भन्ने प्रश्नहरू धेरैले उठाइरहँदा यस विषयमा रवि लामिछानेलाई लागेको सेलुलाइटिसको समस्या कस्तो हो र यो कति गम्भीर हुन सक्छ, त्यसैगरी अहिले रवि लामिछानेको स्वास्थ्य अवस्था के छ, यी सम्पूर्ण विषयमा आजको भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने त्रिवि शिक्षण अस्पतालमा उपचार भइरहेको छ र 5 माघमा पार्टीको कार्यक्रममा सहभागी हुन उनी जनकपुर पुगेका थिए र स्टेजबाट ओर्लिँदै गर्दा लामिछानेको देब्रे खुट्टामा चोट लाग्यो, तर उनले सामान्य रूपमा लिए, केही औषधि खाए। चोट पनि निको नहुँदै उनी आफ्नो निर्वाचन क्षेत्र चितवनतर्फ दौडिहाले। कामको व्यस्तताले नियमित औषधि खान नभ्याइएपछि दुखाइ रोकिन थाल्यो र घाउ सुन्निन थाल्यो, खुट्टा रातो भयो। चोट लागेको 9 दिनपछि लामिछाने त्रिवि शिक्षण अस्पताल पुगे र आकस्मिक कक्षमा भर्ना भइसकेपछि चिकित्सकले परीक्षण गरे र प्रारम्भिक परीक्षणमा घाउमा गम्भीरता देखिएपछि अल्ट्रासाउन्ड गरियो। अल्ट्रासाउन्डमा केही जमेको जस्तो देखियो अनि थप परीक्षणका लागि कल्चर परीक्षण गरियो, जसमा रविलाई सेलुलाइटिस भएको पत्ता लाग्यो। खुट्टामा चोट लागेपछि डाक्टरलाई देखाएर औषधि लिनुभएको रहेछ र तर नियमित सेवन नगर्दा भने यस्तो समस्या बल्झिँदै गएको भनेर मङ्गलबार अस्पताल भर्ना हुनुभएको छ भनेर अहिले त्रिवि शिक्षण अस्पतालका सूचना अधिकारी डाक्टर गोपाल सेडाईले जानकारी गराएका छन्। हाल रवि लामिछाने क्याबिनमा उपचार भइरहेको छ र डाक्टर सेडाईको अनुसार रवि लामिछानेको सङ्क्रमण भएको हो, जसलाई सेलुलाइटिस भनिन्छ र उनलाई नसा मार्फत 3वटा एन्टिबायोटिक औषधिहरू दिएको छ। अहिले स्टेबल हुनुहुन्छ। सेलुलाइटिस हुँदा छालाको भाग रातो हुन्छ, घाउको रङ परिवर्तन हुँदै गएपछि डिस्चार्ज गर्न सकिन्छ, डाक्टर सेडाईले भने। चिकित्सकका अनुसार नसा मार्फत एन्टिबायोटिक औषधि सामान्यतया 1 हप्ता दिनुपर्छ, तर घाउको रङ परिवर्तन हुँदै गएमा अबको 3 दिनमा डिस्चार्ज गर्न सकिने पनि उनीहरूले जानकारी गराएका छन्। त्यसपछि भने घरमै पनि औषधि लिन सकिने उनको भनाइरहेको छ। अब के हो त यो सेलुलाइटिस भनेको? सेलुलाइटिस छालामुनि हुने एक प्रकारको सङ्क्रमण हो। समयमा उपचार नगरेमा गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर दिपेन्द्र पाण्डेका अनुसार सेलुलाइटिस छालाको सतहमुनि र मासुको बाहिरी भागको बीचमा रहेको खाली ठाउँमा हुने सङ्क्रमण हो। चिकित्सकीय भाषामा यसलाई सबक्युटेनियस स्पेस भनिन्छ। छाला र मासुको बीचको भागमा यो सङ्क्रमण फैलिन्छ, डाक्टर पाण्डे भन्छन्। यस समस्या हुँदा सङ्क्रमण भएको र दुख्ने, रातो हुने, सुन्निने हुन्छ र उनका अनुसार सङ्क्रमण बढ्दै गएमा ज्वरो पनि आउन सक्छ र सेलुलाइटिसको समयमा उपचार नगरेमा गम्भीर जटिलता निम्त्याउन सक्छ। उनका अनुसार सङ्क्रमण फैलिँदै गएमा भित्रको मांसपेशीसम्म पुग्ने गर्छ र धेरै फैलियो भने मांसपेशीको पनि सङ्क्रमण हुन्छ र पिप जम्न सक्छ। कति अवस्थामा शल्यक्रिया नै गर्नुपर्ने आवश्यकता पर्न सक्छ। विशेष गरी ज्येष्ठ नागरिक, मधुमेह रोगी र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरूमा सेलुलाइटिसको समस्या सेप्सिसमा परिणत हुन सक्ने खतरा हुन्छ र सेप्सिस रगतमा फैलिने गम्भीर सङ्क्रमण हो, जसले ज्यानै जोखिममा पार्न सक्छ।